كنتم خير أمة أخرجت للناس تأمرون بالمعروف وتنهون عن المنكر وتؤمنون بالله. ولو آمن أهل الكتاب لكان خيرا لهم، منهم المؤمنون وأكثرهم الفاسقون.
अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, वमा अरसलनाका इल्ला रहमतुल लिल आलमीन। अल्लाह सुब्हानहू व तआलाले भन्नुभएको छ सुरा अम्बियामा कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मैले सम्पूर्ण ब्रह्माण्डको लागि, सम्पूर्ण मानव जातिको लागि, सम्पूर्ण धरतीको लागि दयाको पात्र बनाएर पठाएको छु, दयाको प्रतीक बनाएर पठाएको छु, मार्गदर्शक बनाएर पठाएको छु। दर्शकहरू, इस्लामको निमन्त्रणको क्रममा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले विभिन्न ठाउँका बादशाहहरूलाई, विभिन्न ठाउँका हाकिमहरूलाई अलग अलग चिठी लेखेर उनीहरूलाई इस्लामको निमन्त्रण दिनुभएको थियो। तीमध्ये कैयौँले स्वीकार गरेका थिए, कैयौँले इन्कार पनि गरेका थिए। जसले इन्कार गरे तिनीहरूले इन्कार गरेको कारणले गर्दाखेरि अल्लाह तालाले तिनीहरूलाई असफल बनाउनु भयो। जसले स्वीकार गरेका थिए अल्लाह सुब्हानहू तालाले ती बादशाहहरूलाई, ती हाकिमहरूलाई, ती राजाहरूलाई उनीहरूको सत्ता, उनीहरूको बागडोर, उनीहरूको राज्य यथावत राखिदिनु भयो। म एउटा घटना वर्णन गर्न चाहन्छु। एउटा चिठी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले रोमको राजा हेरक्कल, जसको नाम हेरक्कल थियो र उसको उपाधि कैसर थियो, त्यसलाई पठाएको चिठी र त्यति बेलाको यो घटना म बयान गर्न चाहन्छु। यो घटनाको बारेमा अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ र उहाँले सुन्नुभयो कि अबु सुफियानबाट कैसरलाई निमन्त्रण दिनको लागि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दिहिया कल्बियालाई एउटा चिठी लेख्न लगाएर देहिया कल्बियालाई दिएर पठाउनु भयो कैसरको बादशाहसम्म पुर्याउनको लागि। कैसरको बादशाहसम्म पुर्याउनको लागि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले बुसराको गभर्नरसम्म पुर्याउन भन्नुभयो ताकि बुसराको गभर्नरले लगेर कैसरको बादशाहसम्म पुर्याओस्। जब देहिया कल्बिया त्यो चिठी लिएर गए, जाँदै थिए, त्यति बेला त्यो बादशाह कैसर जो थियो हेरक्कल, ऊ त्यति बेला रोमबाट सिरिया गएको थियो। उसले इरानमाथि, फारसमाथि, फारसको सत्तामाथि विजय प्राप्त गरिसकेपछि अल्लाहको शुक्रिया अदा गर्नको लागि ऊ सिरियामा गएको थियो। सिरियाको इलिया नामको सहरमा, इलिया नामको ठाउँमा गएको थियो। त्यसै ठाउँमा उसलाई अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले पठाएको एउटा जो चिठी थियो त्यो चिठी प्राप्त भयो। त्यति बेला अबु सुफियान, त्यति बेला मक्काका कुरेशहरू र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अनि उहाँका साथीहरू मुस्लिमहरू बीच हुदैबियाको सम्झौता भएको थियो र त्यति बेला कुनै पनि किसिमको युद्ध नगर्ने, कसैले कसैलाई पनि धोका नदिने, नठग्ने, नपिट्ने, नमार्ने, हत्या नगर्ने आदि इत्यादि कुराहरू, नसताउने आदि इत्यादि कुराहरूको सन्धि भएको थियो। त्यति बेला अबु सुफियान व्यापारको लागि व्यापारिक एउटा काफिलाको साथमा, व्यापारिक समूहको साथमा सिरिया गएका थिए। जब हेरक्कल, राजा हेरक्कलले आफ्नो अनुवादक, आफ्नो एकजना दूतलाई भन्यो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले पठाएको त्यो पत्र प्राप्त भइसकेपछि अनुवाद गर्न, त्यो चिठीको बारेमा जानकारी लिनको लागि र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको वास्तविकता बुझ्नको लागि उसले आफ्नो दूतलाई पठायो। दूतले खोज्दै जाँदाखेरि अबु सुफियानको त्यो काफिला त्यो समूहलाई पायो र सम्पूर्ण काफिलालाई, सम्पूर्ण समूहलाई लिएर राजाको त्यस हेरक्कलको दरबारमा त्यो बसेको कोठामा पुर्यायो। त्यहाँ गइसकेपछि अबु सुफियानले भने कि हामीलाई कोठामा प्रवेश गराइयो। कोठामा प्रवेश गराइसकेपछि हामी त्यो एउटा कोठामा एउटा कुर्सीमा बसेको थियो, विराजमान थियो, बसेको थियो अनि उसको टाउकामा राजमुकुट पनि थियो। अनि उसले आफ्नो अनुवादकलाई बोलाएर भन्यो कि यिनीहरूलाई भन कि यिनीहरूमध्ये जसले सन्देष्टा हुने दाबी गरेको छ त्यसको सन्देष्टा हुने दाबी गरेको व्यक्तिको सबभन्दा निकटतम आफन्ती को हो? अबु सुफियानले भने कि म नै त्यस व्यक्तिको सबभन्दा निकटतम आफन्ती हुँ। अबु सुफियान त्यति बेला इस्लाम स्वीकार गरेका थिएनन्, उनी काफी कुफ्रमै थिए, उनी शिर्कमै थिए, बरु उनी इस्लाम र मुसलमानहरूका दुश्मन थिए। उनले इस्लामको बारेमा गलत गर्ने, इस्लामलाई दबाउने, इस्लामको बदनाम गर्ने कोसिस गरिरहेका थिए, गर्न चाहन्थे र इस्लामको विरोध पनि गर्थे त्यति बेला। अनि जब त्यस बादशाहले उनलाई साथमा बसाल्यो, नजिक गराएर बसाल्यो र उनका जति पनि उनको साथमा आएका मान्छेहरू थिए तिनीहरूलाई भन्यो कि यसको पछाडि यिनका मान्छेहरूलाई बसालिदेऊ ताकि यस व्यक्तिले कुनै झुट बोल्यो भनेपछि तिनीहरूले यसलाई खबर गरिदियो, मलाई त्यसको बारेमा जानकारी दियो। अनि उसले सोध्यो, बादशाहले सोध्न सुरु गर्यो। बादशाहले सब अबु सुफियानले भनेका छन् कि यदि मलाई डर हुँदैन थियो, मलाई झुटो हुने डर हुँदैन थियो भने मैले त्यहाँ झुट अवश्य बोल्ने थिएँ, तर म झुटो हुन्छु भन्ने डरले मैले त्यहाँ सत्य कुरा बोल्नै पर्यो। पहिलो प्रश्न उसले सोध्यो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा कि अनुवादकलाई भन्यो कि यससँग प्रश्न सोध कि तिमीहरू मध्येमा त्यसको वंश कस्तो छ। अबु सुफियानले भने त्यो हामीहरू मध्येमा उच्च वंशवाला छ। अनि उसले दोस्रो प्रश्न सोध्यो, तिमीहरूमध्ये योभन्दा पहिले कसैले यस्तो किसिमको दाबी गरेको छ? अबु सुफियानले भने यस्तो किसिमको दाबी कसैले पनि गरेको छैन। तेस्रो प्रश्न उसले सोध्यो, जुन कुराको दाबी यसले गरेको छ योभन्दा पहिले तिमीहरू बिचमा जुन कुरोको दाबी गरेको छ, जुन जसले सन्देश आउने दाबी गरेको छ उसले कहिले झुटो बोल्थ्यो? अबु सुफियानले भने कि यसले कहिले पनि झुटो बोल्दैन थियो। चौथो, त्यसको बाबु या पूर्वजमध्ये कोही राजा थियो? अबु सुफियानले भने कोही पनि थिएन, कोही पनि राजा थिएन। त्यसको अनुसरण, पाँचौँ प्रश्न, त्यसको अनुसरण तिमीहरूमध्येमा समृद्धहरूले, मालदारहरूले, धनीहरूले गर्छन् या गरिब र असहायहरूले, निर्धनहरूले गर्छन्? उनले भने कि निर्धनहरूले गर्छन्, गरिब र कमजोरहरूले गर्छन्। छैटौँ प्रश्न, उनीहरूको सङ्ख्या बढ्दै गइरहेको छ या घट्दै गइरहेको छ? अबु सुफियानले भने कि उनीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। सातौँ प्रश्न, के त्यस व्यक्तिको धर्मलाई स्वीकार गरिसकेपछि कुनै व्यक्ति फर्केको छ? निराश भएर या रिसाएर कुनै पनि व्यक्ति फर्केको छ? अबु सुफियानले भने कि फर्केको छैन। आठौँ प्रश्न, के त्यो विश्वासघात गर्छ? अबु सुफियानले भने कि कहिले पनि आजसम्म विश्वासघात गरेको छैन, तर हामीले विश्वास सन्धि गरेका छौँ, सन्धिमा मलाई विश्वासघात गर्ने डर छ, हामीलाई विश्वासघात गर्छ भन्ने डर छ। अबु सुफियानले भनेका छन् कि मैले योभन्दा धेरै कुरा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा कुनै कुरा मिलाउन मौका पाएन, मलाई चान्सै मिलेन, किनकि म झुटो हुने थियो, जहाँ म झुटो पनि नहो भनेर मैले एउटा शङ्काको कुरो मात्रै त्यहाँ गरेँ। नौ प्रश्न, तिमीहरूमध्ये तिमीहरू उसित युद्ध गरेका छौ? उनले भने हँ गरेका छौँ। युद्धमा कस्तो किसिमको परिणाम छ? उनले भने कि कहिले हामी विजय हुन्छौँ त कहिले उनी विजय हुन्छ, कहिले उनीहरूले जित्छन् त कहिले हामीले जित्छौँ। दशौँ प्रश्न उसले सोध्यो कि त्यस व्यक्तिले तिमीहरूलाई कुन कुराको आदेश दिन्छ? यहाँ एउटा महत्त्वपूर्ण कुरा छ जो दशौँ प्रश्न त्यो बादशाहले हेरकलले गरेको थियो कि अबु सुफियानले भने कि उसले हामीलाई एउटै अल्लाहको पूजा र उपासना गर्ने हुकुम दिन्छ, आदेश दिन्छ। हामीलाई भन्छ कि अल्लाहको साथमा कसैलाई पनि साझीदार नगराऊ, तिम्रा बाबुबाजेले बनाएका काल्पनिक र असत्य पूज्यहरूलाई, ती कल्पना गरेर बनाएका पूज्यहरूलाई, उपास्यहरूलाई छोडिदियो, काल्पनिक कुराहरूलाई। हामीलाई नमाज पढ्ने आदेश दिन्छ, दान गर्ने आदेश दिन्छ, सत्यता, सच्चरित्रता, इमान्दारी र धरोहरताको कुरो आदेश दिन्छ। अनि राजाले आफ्नो अनुवादकसित भन्यो कि यो व्यक्तिलाई भनिदेऊ सम्पूर्ण कुराहरू जो पहिले प्रश्न गरेको थियो ती कुराहरू दोहोऱ्याउँदै। जब मैले पहिलो प्रश्न गरेँ तिमीसँग बादशाह कुन वंशजको हो, कुन कस्तो किसिमको वंशज छ, तिमीले भन्यौ कि उत्तम वंशजवाला छ। बादशाहले भन्यो कि सन्देष्टाहरू हमेसा उत्तम वंशजवाला हुन्छन्, महान श्रेष्ठ वंशजवाला हुन्छन्। दोस्रो प्रश्न जब मैले गरेँ तिमीसँग कि तिमीले भन्यौ कि योभन्दा पहिले तिमीमध्ये कसैले दाबी गरेको छ, तिमीले भनेको गरेको छैन। मैले यो सोच्थेँ कि मैले अन्दाजा लगाउन सक्थेँ कि यदि त्योभन्दा पहिले कसैले त्यस्तो किसिमको सन्देश आउने दाबी गरेको भए यसले पनि त्यस्तै किसिमको अनुसरण गरेर दाबी गरेको हुनसक्छ। तेस्रो प्रश्न, तिमीहरू बिच कहिले झुटो बोल्थ्यो? तिमीले भन्यौ कि झुट बोल्दैन थियो। सन्देष्टाहरू कहिले झुटो बोल्दैनन्। जसले कसैसँग झुटो बोल्दैन, मान्छेहरूसँग झुटो बोल्दैन, उसले अल्लाहको बारेमा कसरी झुटो बोल्न सक्छ? चौथो प्रश्न जब मैले तिमीसँग गरेका थिएँ कि तिमीहरूमध्ये त्यसका पूर्वजहरूमध्येमा कोही राजा थियो, तिमीले भन्यौ कि थिएन। मलाई लाग्यो कि यदि राजा हुन्थ्यो भने उसले पनि राजा हुने र सत्ताको चाहनाले गर्दाखेरि त्यस्तो किसिमको दाबी गरेको छ। पाँचौँ प्रश्न जब मैले तिमीसँग गरेको थिएँ कि त्यसका अनुसरण कसले गर्छन्, कस्ताले गर्छन्, गरिबले या धनीहरूले? तिमीले भनेको गरिब र निमुखाहरूले। सन्देष्टाहरूको यही मामिला हुन्छ कि सन्देष्टाहरूको साथमा इमान ल्याउनेवालाहरू सबभन्दा पहिले गरिब र निमुखाहरू हुन्छन्, कमजोरहरू हुन्छन्। धनीहरूले त घमण्ड गरेर इमान ल्याउँदैनन्, आस्था राख्दैनन्, विश्वास गर्दैनन्। छैटौँ प्रश्न जब मैले गरेँ कि सङ्ख्या बढ्दैछ कि घट्दैछ, तिमीले भनेको सङ्ख्या बढ्दैछ। इमानको यही कुरो हुन्छ, जब इमान दिलमा बस्छ तब मान्छे त्यसबाट फर्किँदैन, आस्थावानहरूको सङ्ख्या बढ्दै जान्छ। सातौँ प्रश्न जो मैले गरेका थिएँ त्यसलाई अङ्गीकार गरेपछि तिनीहरू फर्किन्छन्? फर्किन्नन्। तिमीले भने फर्किन्नन्। जब फर्किन्नन् भनेपछि यो पनि सन्देष्टाहरूको एउटा निशानी हो कि जसको दिलमा हृदयमा इमान पसिसकेको हुन्छ त्यसले चाहे ज्यान जाओस् त्यसबाट फर्किने गर्दैन। आठौँ कुरा मैले सोधेको थिएँ कि विश्वासघात गर्छ, तिमीले भन्यौ कि विश्वासघात गर्दैन। सन्देष्टाहरूले कहिले पनि विश्वास गर्दैनन्, यो सन्देष्टाहरूको एउटा विशेषता हो। नौँ कुरा मैले जब सोधेका थिएँ कि तिमीले भन्यौ कि युद्धको बारेमा जब सोधेका थिएँ, तिमीले भन्यौ कि कहिले हामी जित्छौँ र कहिले उनी जित्छौँ। यो अल्लाहको परीक्षा हो। अल्लाह तालाले परीक्षा लिनुहुन्छ उनीहरूलाई र अन्तिममा सन्देष्टाहरूकै विजय हुन्छ, आस्थावान र इमानहरूकै विजयहरू नै विजय हुन्छन्। दसौँ प्रश्न जब मैले गरेको थिएँ तिमीसँग, कुन कुराको आदेश दिन्छ, जुन कुराको आदेश उनले दिएका थिए, एउटै सत्य पूज्यको पूजा र उपासना गर्ने, उहाँको साथमा कसैलाई पूजा र कसैलाई शरीक र साझी नगराउने, नमाज पढ्ने, जकात दिने, दान दिने, सच्चरित्र र सदाचारी र भलाइको आदेश दिने, जुन किसिमको आदेश उसले दिन्छ सन्देष्टाहरूले यही नै गर्छन्। जुन व्यक्तिले यस्तो किसिमको कुरा गर्छ ऊ झुटो हुन सक्दैन। त्यसपछि त्यस बादशाहले भन्यो कि यस व्यक्तिलाई अबु सुफियानसँग भन्यो कि यदि तिमीले भनेको कुरो सच्चाइ र सत्य हो भने त्यो व्यक्ति, त्यो सन्देष्टा म बसेको यस ठाउँको पनि बादशाह हुनेछ, यो पनि त्यसको अधीनमा हुनेछ र यदि मैले क्षमता पाएँ भने, म सकेँ भनेपछि, म त्यहाँसम्म पुगेँ भने सम्पूर्ण कष्टहरू सहेर पनि मैले त्यसको अनुसरण गर्नेछु र त्यसको खुट्टा धोएर जल पिउनेछु, खुट्टा धोएर पानी पिउनेछु, म उसको गोड समात्ने, खुट्टा समात्नेछु भनेर त्यस व्यक्तिले, त्यस बादशाहले भन्यो। अनि अबु सुफियानले भने कि हामीलाई त्यहाँबाट निस्किने आदेश दियो। जब म त्यहाँबाट बाहिर आएँ, आफ्ना साथीहरूसँग भने कि मोहम्मदको कुरा त सत्य भएर नै रहने भयो, यहाँको यत्रो बादशाह पनि उसँग डराउने भयो। अनि त्यस बादशाहले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पठाएको पत्र पढेर हेऱ्यो, खोलेर हेऱ्यो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले लेखेको पत्र यस प्रकार थियो। अल्लाहको नामबाट सुरु गर्दछु, मोहम्मद अल्लाहको सन्देष्टा, अल्लाहको सन्देष्टा र भक्तको तर्फबाट हेरक्कल रोमको सम्राटतर्फ, रोमको राजातर्फ शान्ति होस्, जसले शान्ति होस् त्यसमाथि जसले सच्चाइ र सत्यतालाई स्वीकार गर्छ। म तपाईँलाई इस्लामतर्फ आमन्त्रित गर्दछु, इस्लामलाई स्वीकार गरेर शान्ति र सुरक्षा प्राप्त गर्नुहोस्। अल्लाहले तपाईँलाई दोहोरो दोहोरो प्रतिफल दिनुहुनेछ। एउटा प्रतिफल तपाईँ स्वयं इस्लाममा आएको प्रतिफल, दोस्रो तपाईँको कारणले तपाईँका प्रजाहरू पनि इस्लाममा आउनेछन्, त्यसको पनि प्रतिफल तपाईँलाई मिल्नेछ र दोहोरो प्रतिफल प्रदान गर्नुहुन्छ। यदि तपाईँ विमुख हुनुभयो भने अल्लाहले समस्त एर्सिनवासीहरूको तपाईँको प्रजाहरूको पापको भारी पनि तपाईँमाथि नै लगाइदिनुहुनेछ, तपाईँमाथि नै आउने हुनेछ। र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कुरानको यो आयत गर्नुभएको थियो, लेख्नुभएको थियो, ए अहिले किताब, ए पूर्व ग्रन्थवाहकहरू, यस्तो कुरातर्फ आऊ जुन तिमी र हामीहरू बिच समान छ। हामी अल्लाह बाहेक कसैको पूजा र उपासना नगरौँ, न उहाँको साथमा कसैलाई साझीदार बनाऊ, न अल्लाह बाहेक हामी मध्ये कसैलाई एक आपसमा पूज्य नबनाऊ। र यदि तिमी विमुख हुन्, तिनीहरू विमुख हुन्छन् भने भनिदेऊ कि हामी त आस्थावान हौँ, अल्लाहमाथि विश्वास गर्ने, अल्लाहका आज्ञापालक हौँ। त म यो थियो अबु सुफियानले बयान गरेको कुरा। सही बुखारीको हदिस नम्बर 7 मा यो बयान गरेको छ। अबु सुफियानले बयान गरेको कुरा जसलाई मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हेरक्कल राजा, रोमको बादशाह, रोमको राजा हेरक्कललाई इस्लामको निमन्त्रण दिनको लागि एउटा दूतको माध्यमबाट चिठी पठाउनु भएको त्यति बेलाको कहानी, त्यति बेलाको कुरो। त यसबाट थाहा भयो कि त्यति बेलाका इसाई जानकार इसाईहरू पनि जब सच्चाइ र सत्यता कुरो बुझ्थे त सन्देष्टाहरूको बारेमा जानकारी थियो तिनीहरूलाई र तिनीहरूले सन्देष्टाको सही कुरो स्वीकार गर्थे, घमण्ड गर्दैनथे। त्यसैले म आज सम्पूर्ण मानिसहरूलाई, सम्पूर्ण साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दछु कि सच्चाइ र सत्यताको खोजी गर्नुहोस्, जानकारी लिनुहोस्, एउटै सत्य पूज्य र एउटै मालिकको पूजा उपासना र आराधना गर्नुहोस्, उहाँप्रति समर्पित हुनुहोस्, आफूलाई उहाँप्रति आफूलाई नतमस्तक गराउनुहोस् र यस लोक र परलोकमा सफलता प्राप्त गर्नुहोस्। यही नै मेरो तपाईँहरूलाई सम्पूर्णलाई निमन्त्रण छ। वाखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन वसल्लल्लाहु अला नबी। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।